सूत्र के अरे? सो गो सु पर्योनि अपे जपे। केही पनि व्याख्या गर्नु पर्दैन। अरू विषय छ सरकारी लेखा परीक्षण। सरकारी लेखाको के गरे? सरकारी लेखाको लेखा परीक्षण गर्न त लेखा हुनु पर्यो नि त, लेखा नभएसम्म लेखा परीक्षण त हुँदैन है। त्यसर्थ सरकारी लेखाको अधिकार प्राप्त अधिकारी वा निकाय, अधिकारी हुन सक्छ अथवा निकाय हुन सक्छ है। सरकारी लेखाको अधिकार प्राप्त अधिकारी वा निकायबाट जाँच गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई, कार्य प्रक्रिया एवं पद्धतिलाई हेर्नुहोस् त सरकारी लेखा परीक्षण भनिन्छ। ल पढ्ने के छ यहाँ कन्फ्युजन हेर्नुहोस् त। सरकारी लेखाको अधिकार प्राप्त अधिकारी वा निकायबाट जाँच गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको अथवा प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई के भनिन्छ? सरकारी लेखा परीक्षण भनिन्छ भन्ने। सकिन्छ? अर्को बुलेटमा जाने है। अर्को बुलेटमा गएर के भन्ने भन्दा यसले सरकारी आर्थिक कारोबारहरूको, यसले सरकारी आर्थिक कारोबारहरूको वैधानिकता, यसले सरकारी आर्थिक कारोबारहरूको वैधानिकता मापन गर्ने गर्दछ। यसले के गर्छ अरे? सरकारी आर्थिक कारोबारहरूको वैधानिकता मापन गर्ने गर्दछ। वैधानिकता भनेको अघि हामीले भन्यो नि, वैधता भनेको ठिक छ कि छैन, कानुनसङ्गत छ कि छैन सरकारी लेखा अथवा आर्थिक कारोबारहरू प्रभावकारी छन् कि छैनन्, कानुनसङ्गत तपाईँहरूले कारोबार गरेको छ कि छैन भनेको ठिक छ कि छैन भन्ने सन्दर्भमा त्यसको जाँच गर्ने, मापन गर्ने काम भनेको कानुनको हजुरको दृष्टिकोणले आर्थिक कारोबारहरू ठिक छन् कि छैनन् भन्ने सन्दर्भमा त्यो मापन गर्ने, जाँच गर्ने काम चाहिँ कसले गर्छ? सरकारी लेखा परीक्षणले गर्छ भनेको है। अर्को बुलेटमा जाने सकिन्छ। अर्को विषय के भन्ने भन्दा यसको प्रमुख उद्देश्य, यसको प्रमुख उद्देश्य सम्पूर्ण सरकारी आर्थिक गतिविधिमा भनौँ न, उद्देश्य सम्पूर्ण सरकारी आर्थिक गतिविधि, यसको प्रमुख उद्देश्य सम्पूर्ण आर्थिक गतिविधिहरूमा आर्थिक अनुशासन र वित्तीय सुशासन, आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्नु गराउनु हो। हेर्नुहोस् त, अथवा रहेको हुन्छ भने पनि हुन्छ। अर्को विषय छ लेखा परीक्षणका अथवा सरकारी लेखा परीक्षणका सिद्धान्तहरू। सरकारी लेखा परीक्षणका के सिद्धान्तहरू ध्यान दिने एकैछिन। यसको एउटा सूत्र छ, यहाँ पहिला पढेका साथीहरू पनि हुनुहुन्छ, सूत्र सम्झिने है। त्यो सूत्र भनेको त मैले बनाएको, मेरा लागि बनाएको, यसले हजुरलाई काम नगर्न पनि सक्छ, तर यिनै विषय लेख्नुपर्छ है। हेर्नुहोस् त, सो गो सु, कस्तो रे? सो गो सु पर्योनि, कस्तो रे? पर्यो कि नै? पर्यो कि नै? भन्दा पर्यो नि, पर्यो नि है। अपे जपे, अपे जपे। सूत्र के अरे? सो गो सु पर्योनि अपे जपे। केही पनि व्याख्या गर्नु पर्दैन। यसका अलावा अन्य सिद्धान्त पनि जोड्न सकिन्छ। सो भन्यो नि, तर इक्जाममा सूत्र नलेख्ने नि। स्वतन्त्रताको सिद्धान्त के को रे? स्वतन्त्रताको सिद्धान्त, यसको मिनिङ छ। स्वतन्त्रताको सिद्धान्त भनेको लेखा परीक्षक लेखा परीक्षण गर्ने निकायबाट स्वतन्त्र हुनुपर्छ, छुट्टै हुनुपर्छ, अन्तर सम्बन्धित नभएको पक्ष हुनुपर्छ अथवा सम्बन्धित पक्ष हुनु हुँदैन भनेको। बुझ्नु भनेको जो लेखा परीक्षक छ, लेखा परीक्षक भनेको त को? एउटा पर्सन हो, व्यक्ति हो है।
त्यो लेखा परीक्षक चाहिँ के हुनुपर्छ रे? लेखा परीक्षण गर्ने निकायबाट अलग्गै हुनुपर्छ, छुट्टै हुनुपर्छ, सम्बन्ध नभएको हुनुपर्छ भनेको। किन? त्यही सङ्गठनका लेखा परीक्षण गर्नु पर्यो भने त के गर्छ? गल्ती, त्रुटि, कमी, कमजोरी, अनियमितता, चुहावट, भ्रष्टाचार, छलकपट, हिनामिना, जालसाजी जस्ता जति पनि कमजोर गतिविधि भएको छन् अथवा जति पनि नकारात्मक गतिविधि भएको छन्, नराम्रा गतिविधि भएको छन्, त्यस्ता कमी कमजोरीलाई उसले के गर्छ? ढाकछोप गर्छ, लुकाउँछ, लुकाउन खोज्छ। तसर्थ लेखा परीक्षक के हुनुपर्छ अरे? लेखा परीक्षण गर्ने निकायबाट स्वतन्त्र हुनुपर्छ, सम्बन्ध नभएको व्यक्ति हुनुपर्छ भनेको। यसलाई भनिन्छ स्वतन्त्रताको सिद्धान्त। त्यस्तो भयो भने लेखा परीक्षण राम्रो हुन्छ भनेको है। तसर्थ यसको सिद्धान्त हो। सो गो भनेको गोपनीयता, गोपनीयताको सिद्धान्त। कस्तो रे? गोपनीयताको सिद्धान्त है, गोप्य राख्ने भने होइन। यसको मिनिङ लेखा परीक्षणको कार्य जुन अडिटिङको कार्य हुन्छ त्यो काम नसिद्धिनासम्म भनेको फाइनल नहुँदासम्म, नटुङ्गिँदासम्म सूचना लिक गर्न अथवा प्रकाशन गर्न मिल्दैन भनेको। लेखा परीक्षणको काम गर्ने बेलासम्म सूचना प्रकाशन नगर्ने र जब लेखा परीक्षणको कार्य हुन्छ, लेखा परीक्षण गरिसकेपछि प्रतिवेदन बुझाइन्छ प्रारम्भिक प्रतिवेदनपछि सम्बन्धित कार्यालयले सुधारको मौका पाउँछ। त्यसपछि फेरि विभिन्न प्रकारका प्रमाणहरू, तथ्य तथ्याङ्कहरू, जस्ता बिल भरपाई भौचरहरू अथवा विभिन्न प्रकारका कारणहरू सम्बन्धित निकायले चाहिँ मलेको समक्ष पेश गर्छ। त्यसपछि त्यसकै आधारमा फेरि रिचेक हुन्छ, त्यो भनेको सम्परीक्षण हुन्छ। त्यसपछि बल्ल हजुरको फाइनल प्रतिवेदन बनाएर सार्वजनिक गर्ने गरिन्छ। तसर्थ लेखा परीक्षणको कार्य सम्पन्न नहुनसम्म लेखा परीक्षणका सूचनाहरू गोप्य राख्नुपर्छ अथवा प्रकाशन गर्न हुँदैन भन्ने मान्यतालाई गोपनीयताको सिद्धान्त भनिन्छ। त्यो गोपनीयताको मिनिङ सधैँभरि गोप्य राख्ने भन्ने चाहिँ होइन। कति बेलासम्म रहेछ? अडिटको काम फाइनल नहुँदासम्म भन्ने कुरा बुझ्नु पर्यो। सकिन्छ सरन्त नारायणहरू के के भन्दै हुनुहुन्छ है। सो गो, सो भनेको होइन त सूचनामा पहुँचको सिद्धान्त। कस्तो रे? सूचनामा पहुँचको सिद्धान्त। ल हेर्नुहोस्, यसले के भन्छ भन्दा लेखा परीक्षकले, कसले रे? लेखा परीक्षकले त्यो सम्बन्धित निकायका सबै तथ्य तथ्याङ्कहरू अथवा आर्थिक गतिविधिसँग सम्बन्धित सबै सूचना, तथ्याङ्क, जानकारी, विवरणहरू, बिल, भरपाई, रसिद अथवा कागजात, फाइल, टिप्पणी जे जे राखेको छ मागेको बेला पाउनुपर्छ भनेको। लेखा परीक्षण गर्न जानुभयो, उदाहरणको लागि हजुर चाहिँ लेखा परीक्षण गर्नका लागि अडिटरको रूपमा कुनै निकायमा जानुभयो, सम्झिने है। अनि त्यहाँ चाहिँ कमी कमजोरी भएका, गल्ती गरेका, नमिलेका फाइल चाहिँ खै कता गयो कता गयो लुकाउने, अनि कहाँ गयो खै कता गयो, कसले राखेको छ भेटेन भन्ने, यता गर्ने उता गर्ने अथवा नदिन खोज्ने अथवा गोप्य राख्ने हो भने यस्ता गल्ती त्रुटि कमी कमजोरी पनि के हुन्छन्? गोप्य हुन्छन्, बाहिर आउँदैनन्, सुधार गर्न सकिँदैन भनेको। तसर्थ जो अडिटर छ त्यो अडिटरले जसको अडिट गर्छ त्यससँग सम्बन्धित सबै तथ्य तथ्याङ्कहरू, सूचनाहरू, विवरणहरू, यस्तो कागजातहरू, प्रमाणहरू, बिल, भरपाई, रसिद, निर्णय, माइन्युट सबै मागेको बेला पाउनुपर्छ भनेको। तसर्थ संविधानमा व्यवस्था गरिरहेको छ। महालेखा परीक्षक र त्यसका कर्मचारीले मागेका सम्पूर्ण कागजातहरू उपलब्ध गराउनु कार्यालय प्रमुखको दायित्व हुनेछ भनेको छ। बुझ्नु भनेको दिनुपर्छ। त्यो नदिएसम्म लेखा परीक्षण के हुँदैन? यथार्थ हुँदैन। तसर्थ त्यो लेखा परीक्षकले सबै सूचना पाउनुपर्छ, सूचनामा उसको पहुँच हुनुपर्छ भन्ने मान्यतालाई सूचनामा पहुँचको सिद्धान्त भन्छ। केही कन्फ्युजन छ? सो गो सो अप्र भनेको प्रतिवेदन भनेको प्रतिवेदन लास्टमा लाँदा पनि हुन्छ है। यहाँ सूत्र बनाउँदा मैले अगाडि राखेँ, यसलाई चाहिँ हामी लास्टमा लेखौँला। अनि यो भनेको योजना, हेर्नुहोस् त, योजनाको सिद्धान्त के गरे? योजनाको सिद्धान्त। योजनाको भनेको के हो? लेखा परीक्षण योजनाको सिद्धान्त भने पनि हुन्छ है। यहाँ योजना भन्दा बित्तिकै लेखा परीक्षणको योजना भन्ने बुझिन्छ। लेखा परीक्षण प्लानिङ गरेर योजनाबद्ध तवरले गर्नुपर्छ। कहिले जाने, कहाँ जाने, कसरी गर्ने, कुन विधि पद्धति प्रक्रिया अवलम्बन गर्ने, को को जाने, कुन टाइममा जाने, हेर्नुहोस् त भन्ने सन्दर्भमा एउटा प्लानिङ गरेर सिस्टमेटिक तवरले लेखा परीक्षण गर्न सकियो भने के हुन्छ? लेखा परीक्षणको काम उपयुक्त हुन्छ, व्यवस्थित हुन्छ, समयमै सिद्धिन्छ। लेखा परीक्षण गर्न जाँदाखेरि सुरुमै सूचना दिएर जाने, त्यो भयो भने के हुन्छ? उनीहरूले तयारी गरेर बसेका हुन्छन् है, अनि हजुरको सबै कागजातहरू जम्मा गरेका हुन्छन्, अनि हेर्न पनि सजिलो हुन्छ। नभनिकन छड्के जाम लेखा परीक्षण भनेर छड्के रूपमा लेखा परीक्षण गर्न गइयो भने ए सर त 15 दिनका लागि बिदामा जानुभएको छ, कहाँ जानुभएको छ भन्ला, अन्त लेखाको सर चाहिँ बिरामी भएर इन्डिया जानुभएको छ भनेर लगाइदियो भने के गर्ने? यहाँबाट जुम्ला गएको छ है लेखा परीक्षण गर्न टिम बोकेर, अनि त्यहाँनिर लेखाको कर्मचारी छैन, साँचो साँचोसँग छ, हामीलाई त थाहा छैन भनेर लाग्यो भने के हुन्छ?
अब जिम्मेवार त कार्यालय प्रमुख पनि हुन्छ, तर सबै आर्थिक कारोबार त लेखाले गर्छ, उसले चाहिँ देखाउँछ। तसर्थ यो योजनाबद्ध तवरले हुनुपर्छ, सिस्टमेटिक बनाउनुपर्छ। कहिले गर्ने, को को जाने, को कुन विधि र पद्धतिबाट लेखा परीक्षण गर्ने भन्ने विषय पहिले प्रिप्लान गरेर चाहिँ गरियो भने लेखा परीक्षणको काम प्रभावकारी हुन्छ, समयमा पनि सिद्धिन्छ, सजिलो पनि हुन्छ भन्ने मान्यता है। यसलाई भनिन्छ लेखा परीक्षण योजना अथवा योजनाको सिद्धान्त। अनि अर्को छ नि भने के नि, निश्चित ऐन नियम र कानुनको सिद्धान्त। लेखा परीक्षण कानुन बमोजिम हुनुपर्छ भनेको है। हेर्नुहोस् त, निश्चित ऐन नियम र के को कानुनको सिद्धान्त। हेर्नुहोस् त, निश्चित ऐन नियम र कानुनको सिद्धान्त। लेखा परीक्षणको काम प्रचलित कानुनी प्रावधान बमोजिम हुनुपर्छ, कानुनलाई अनुसरण गरेर लेखा परीक्षण गरिनुपर्छ भन्ने मान्यतालाई अब ऐन नियम र कानुनको सिद्धान्त भनिन्छ। त्यही त, कानुन बमोजिम हुनुपर्छ भनेको है। लेखा परीक्षण गर्ने कानुन हुन्छ, गर्नुपर्छ भन्ने कानुन छ, यो काम पनि कानुन बमोजिमै हुनुपर्छ भन्ने सन्दर्भमा बुझ्दा पनि भयो है। निश्चित ऐन नियम र कानुनको सिद्धान्त के भयो? सो गो सु पर यो नि। अब अ भनेको अन्तिम जवाफदेहिता है, अन्तिम जवाफदेहिताको सिद्धान्त। कस्तो रे? अन्तिम जवाफदेहिताको सिद्धान्त। हेर्नुहोस् त, लेखा परीक्षकले गरेको लेखा परीक्षणको अन्तिम जवाफ दिनुपर्ने दायित्व अथवा फाइनल अडिटमा चाहिँ मलेप महालेखा परीक्षकको हुन्छ भन्ने मान्यता हो। लेखा परीक्षणका जुन कर्मचारीहरू हुन्छन् ती कर्मचारीहरूले गरेको कामको अन्तिम जवाफ दिनुपर्ने दायित्व कसको? महालेखा परीक्षकको भनेको। हजुरले हामीले देखाएको छ नि, कुनै कार्यालयमा केही समस्या भयो अथवा केही घटना घट्यो भने सबैले के गर्छन्, खै हाकिमको भन्छन् नि, हाकिमलाई तपाईँको कर्मचारीले के गरे हो, के हो यो हुनुपर्ने हो कि होइन, हजुरले यस्तै सिकाएको भन्छ नि, सुन्नु भएको छ नि। भनेको अब खै मलाई थाहा छैन के गरेँ भन्नु भएन के, त्यसको उत्तर दिनु पर्यो, जिम्मेवार हुनु पर्यो। त्यही भने जस्तै मलेपका कर्मचारीले गरेको कामको अन्तिम जवाफ दिनुपर्ने दायित्व मलेपको हुन्छ, महालेखा परीक्षकको हुन्छ भनेको। त्यसलाई भनिन्छ अन्तिम जवाफदेहिताको सिद्धान्त है। यो अन्तिम जवाफदेहिताको सिद्धान्त। अब पे भन्ने छ नि, पेसागत दक्षताको सिद्धान्त। के को रे? पेसागत दक्षता भनेको लेखा परीक्षक पेसागत रूपमा दक्ष, योग्य, विज्ञ, सक्षम र क्षमतावान हुनुपर्छ। उसले आर्थिक गतिविधि कसरी भएको छन्, ठिक छन् कि छैनन्, अथवा कहाँनिर गल्ती हुन सक्छ, कहाँनिर गल्ती भएको छ भनेर त्यो गल्ती पत्ता लगाउन सक्ने हुनुपर्छ। लेखा परीक्षण गर्न गयो, डेबिट र क्रेडिट थाहा छैन, कहाँ के हुन्छ भन्ने नै थाहा छैन, जे पनि राइट लाग्छ तर पल्टा छ ठिकै होला भनेको छ भन्यो भने त्यो लेखा परीक्षण प्रभावकारी हुँदैन। किन? लेखा राख्ने मान्छेले के गरे हुन्छ, हिसाब किताब त मिलाएर राखेको हुन्छ। ए सक्नु आफूले सक्नेसम्म कागजात, हिसाब किताब चाहिँ बिल, भरपाई, भौचर, माइन्युट निर्णयहरू सबै तयारी गरेर राखेको हुन्छ। उसले चाहिँ नभेटाए हुन्थ्यो भन्ने छन्दमा बसेको हुन्छ। उसलाई पनि क्वेसन गर्नु पर्यो। त्यसले राखेको लेखामा कमी कमजोरी कहाँनिर हुन सक्छन् भनेर पत्ता लगाउन सक्ने हुनु पर्यो। तसर्थ लेखा राख्ने मान्छे भन्दा लेखा परीक्षण गर्ने मान्छे के हुन्छ, के हुनुपर्छ भन्दा बढी सक्षम हुनुपर्छ भनेको। यसलाई नेगेटिभ अर्थ चाहिँ नलाउने, यसलाई कसरी पनि बुझ्ने गरिन्छ भन्दा उदाहरणको लागि है, उदाहरणको लागि भन्दैछु फेरि भिडियो काटेर हाल्ने अनि बिचमा यस्तो भन्ने भन्ने गर्नुहुन्छ। उदाहरणको लागि लेखाका कर्मचारी चोर हुन्, सम्झिनका लागि है। उदाहरणको लागि के अरे, लेखाका कर्मचारी चोर हुन् भने त्यही चोरलाई पक्रिने भने कसले फेरि लेखा परीक्षणले हो। अनि लेखा परीक्षणको पुलिस हो, त्यो सम्झेर काम गर्न सक्ने हुनुपर्छ भनेको। चोरलाई समाउने कसले? प्रहरीले हो। यसरी हेर्दा उदाहरणको लागि लेखा कर्मचारी चोर हुन् भनेर अब चोरले गरेका काम कसले पक्रिने हो? पुलिसले गर्ने पक्रिने हो। त्यही भने जस्तै हजुर के गर्नु पर्यो भन्दा लेखाले राखेको काम लेखा परीक्षणले कमी कमजोरी पत्ता लगाउनु पर्यो के हो, त्यो सम्झेर लेखा परीक्षण गर्नुपर्छ भन्ने मान्यता हो। बुझ्नु भनेको? तसर्थ लेखा परीक्षकहरू के हुनुपर्छ? दक्ष, योग्य, विज्ञ, सक्षम हुनुपर्छ, पेसागत रूपमा अब्बल हुनुपर्छ भनेको बुझिन्छ। अर्को बुलेटिन जाने अ पे। अब ज छ फेरि, ज भनेको जवाफदेहिता, जवाफदेहिताको सिद्धान्त। के गरे? जवाफदेहिताको सिद्धान्त। अघि यहाँ माथि आयो नभन्ने, माथि भनेको अन्तिम जवाफदेहिता भनेको थियौँ। अन्तिम जवाफदेहिता मलेपको, तर आफूले गरेको कामको आफै जवाफ दिनु परेको परेन। लेखा परीक्षकले आफूले गरेको कामको पहिलो जवाफ कसले दिनुपर्छ? आफूले दिनुपर्छ। मैले गरेको कामको मैले दिनुपर्छ, हजुरले गरेको कामको हजुरले जवाफ दिनुपर्छ। किन? हामी सार्वजनिक पदाधिकारी भइसकेपछि हाम्रो कामको जवाफ, पहिलो जवाफ दिनुपर्ने दायित्व कसको? हाम्रो। अथवा हजुरले हामीले घरमा केही काम गरेका छौँ अथवा बाहिर केही काम गरेका छौँ भने पनि आफूले गरेको, आफूले पुरा गरेको जिम्मेवारीको पहिलो जवाफ दिनुपर्ने दायित्व हाम्रो हो। कसैले केही काम गरेर हामी यो किन गरिस्, यो कसरी भयो, किन गरेको, किन आएनस्, किन गएनस्, किन खाएनस्, किन उठेनस् भन्छ नि, हामी सोध्छौँ नि क्वेसन। जसले जे गर्दैन अनि क्वेसन पहिलो उत्तर दिनुपर्ने दायित्व त्यसैको हुन्छ। बुझ्नु भनेको जवाफदेहिताको सिद्धान्त यो है। अर्कै छ, अर्को छ पे भनेको पेसागत आचरण। कस्तो नि? पेसागत आचरण, पेसागत आचरणको सिद्धान्त। यसले के भन्छ भन्दा हेर्नुहोस् है, आचरण भनेको लेखा परीक्षक हेर्नुहोस् त पेसागत रूपमा आचरणयुक्त, नैतिकवान, सदाचारयुक्त, वफादारयुक्त, हेर्नुहोस् त अनुशासित हुनुपर्छ। कुनै पनि लोभ, लालच, प्रलोभन अथवा डर र त्रासबाट त्यतातिर नलागिकन, कुनै पनि प्रभावित नभइकन उसले आफ्ना गतिविधिहरू सम्पादन गर्नुपर्छ भन्ने मान्यता हो। तसर्थ यसले के भन्छ अरे? लेखा परीक्षक चाहिँ पेसागत रूपमा के हुनुपर्छ? आचरणयुक्त, नैतिकवान, सदाचारयुक्त, वफादारयुक्त, अनुशासित हेर्नुहोस् त हुनुपर्छ। कुनै पनि लोभ, लालच, प्रभाव अथवा प्रलोभनमा पर्नु हुँदैन। त्यो भयो भने के हुन्छ? उसले गल्ती, त्रुटि, कमी, कमजोरीहरू ढाकछोप गर्छ। तसर्थ त्यस्तोमा लाग्नु हुँदैन भन्ने सन्दर्भमा बुझ्नुपर्छ है। यसलाई भनिन्छ पेसागत आचरण। अनि अर्को छ, हामीले माथिको एउटा छोडेका छौँ नि, प्रतिवेदन है। प्रतिवेदनको सिद्धान्त, प्रतिवेदनको सिद्धान्त। अब प्रतिवेदनको सिद्धान्त भने के हो हेर्नुहोस् त। लेखा परीक्षकको काम समापन भइसकेपछि प्रतिवेदन तयार गरी के गर्नुपर्छ? पेश गर्नुपर्छ। समग्र अवस्था हेर्नुहोस् त, हाम्रो अन्तिम लेखा परीक्षण के हुन्छ? महालेखा परीक्षकले प्रतिवेदन तयार गरेर राष्ट्रपतिलाई बुझाउँछ। राष्ट्रपतिले प्रधानमन्त्री हुँदै सङ्घीय संसदमा ल्याएर त्यहाँ चाहिँ सार्वजनिक लेखा समिति हुन्छ, त्यहाँ छलफल गरिन्छ। यसरी लेखा परीक्षणको काम सम्पन्न भइसकेपछि यसको रिपोर्टिङ गर्नुपर्छ भन्ने व्यवस्था हो। यसलाई भनिन्छ प्रतिवेदनको सिद्धान्त है। अब केही अन्य एक दुईवटा सिद्धान्तहरू हामीले थप्न सकिन्छ। मुख्य सिद्धान्त यिनी हुन्। हेर्नुहोस् त, अर्को भनेको आर्थिक वर्षको सिद्धान्त। आर्थिक वर्षको सिद्धान्त कस्तो रे? आर्थिक वर्षको सिद्धान्त यो आर्थिक वर्षमा आधारित हुन्छ भनेको है, आर्थिक वर्षको सिद्धान्त। अनि अर्को विषय के भन्ने भन्दा ल पारदर्शिताको सिद्धान्त, मितव्ययिताको सिद्धान्त, मितव्ययिताको सिद्धान्त, औचित्यताको सिद्धान्त आदि भन्ने। अब यहाँ कमन सिद्धान्त लेख्न लाग्यो भने हजुरले यतैतिर सिद्धान्त गरेर लेख्न फोकस गर्नुहुन्छ, तसर्थ कमनतिर बढी फोकस नगर्ने।